भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला।
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 13मा, क्वेसन नम्बर 13मा यहाँ के दिएको छ, नेपाल डेभलपमेन्ट ब्याङ्कले के प्लान गरेको छ भने to raise additional rupees 100 million through the right offering। उसले चाहिँ एडिसनलमा के अनि के प्लान गरेको छ भने त्यो पैसा बढाउनु लागि एडिसनल एमाउन्ट के उसले इन्क्रिज गर्नु लागि उसले प्लान गरेको छ। कसको माध्यमबाट? थ्रु राइट अफरिङको माध्यमबाट। कति पैसा इन्क्रिज गर्ने विचार गरेको छ? 100 मिलियन है त, 100 मिलियन। त्यसपछि यहाँ के छ, करेन्ट मार्केट प्राइस भनेर हामीलाई यहाँ कति ब्याङ्कको लागि चाहिँ 250 रुपियाँ चाहिँ उसले करेन्ट मार्केट प्राइस दिएको छ। त्यसै गरी it has 20 lakh share outstanding, यसको आउटस्ट्यान्डिङ सेयर चाहिँ कति दिएको छ भने 20 लाख चाहिँ सेयर दिएको छ आउटस्ट्यान्डिङ। त्यसै गरी stock holder are offer to offer a new share at a price of कति छ, 100 इच गरेर उसले के अफर गरेको छ भने स्टक होल्डरले चाहिँ के अफर गरेको छ भने न्यू सेयर किन्नको लागि चाहिँ 100 रुपिस सेयरको एउटा सेयरको 100 रुपियाँको दरले अफर गरेको छ। हामीले यहाँ क्वेसनमा के के दिएको छ तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले के यहाँ फन्ड्स टु बी रेस भने तपाईँलाई चाहिँ 100 मिलियन दिएको छ है त। फन्ड्स टु बी रेस भनेर क्वेसनमा कति दिएको छ, यहाँ चाहिँ 100 मिलियन दिएको छ। 100 मिलियन भनेको तपाईँ देख्न सक्नुहुन्छ यहाँ 100 लेखेर यदि हामीले यसलाई लाखमा कन्भर्ट गरेको छ भने यहाँ चाहिँ 6वटा जिरो थप्नु होला। त्यसपछि अर्को हामीलाई क्वेसनमा दिएको छ यहाँ चाहिँ करेन्ट मार्केट प्राइस, यहाँ त देख्नुहोस् करेन्ट मार्केट प्राइस दिएको छ कति, 250 रुपियाँ। मैले यहाँ करेन्ट मार्केट प्राइस भनेर P0 है, करेन्ट मार्केट प्राइस भनेको P0 कति छ, 250 रुपियाँ दिएको छ। त्यसपछि हामीले हेर्न सकिन्छ यहाँ के छ, it has 20 lakh share outstanding दिएको छ। त्यसपछि हामीले क्वेसनमा के दिएको छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ। यो सेयर आउटस्ट्यान्डिङलाई हामीले ओल्ड सेयर पनि भन्ने गरिन्छ है त। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको र ओल्ड सेयर भनेको एउटै हो। यो चाहिँ हामीले 20 लाख सेयर दिएको छ। त्यसरी हामीले देख्न सक्नुहुन्छ स्टकहरूले के अफर गरेको छ भने न्यू सेयर। यदि तपाईँले क्वेसनमा के न्यू सेयर किन्नको लागि जो प्राइस दिएको हुन्छ नि, हेर यहाँ देख्नु भएको छ यहाँ हेर, न्यू सेयर किन्नको लागि तपाईँलाई प्राइस दिएको छ 80 100 रुपियाँ भनेको छ। यो तपाईँलाई क्वेसनमा है त, हेर्नु ध्यान सुन्नु है त, यो न्यू सेयर किन्नको लागि तपाईँलाई जो प्राइस दिएको हुन्छ नि त्यसलाई चाहिँ हामीले सब्सक्रिप्सन प्राइस भन्छ। इक्जाममा तपाईँ क्वेसनमा तपाईँलाई कहिलेकाहीँ चाहिँ तपाईँ डाइरेक्टली सब्सक्रिप्सन प्राइस भन्न सक्छ। यदि तपाईँ सब्सक्रिप्सन प्राइस भनेर डाइरेक्ट दिएको छ भने डाइरेक्ट तपाईँले पिएस भनेर लेखिदिनु, सब्सक्रिप्सन प्राइस भनेर पिएस लेख्नु होला। यदि तपाईँलाई कहिलेकाहीँ डाइरेक्ट सब्सक्रिप्सन प्राइस भनेको छैन भने तपाईँलाई के भनिदिएको हुन्छ, न्यू सेयर किन्नको लागि तपाईँलाई जो प्राइस दिएको हुन्छ नि त्यसलाई नै हामीले के भन्न पर्यो, सब्सक्रिप्सन प्राइस भन्न पर्यो है त। र त्यसपछि क्वेसनमा तपाईँलाई सबैभन्दा पहिला फर्स्टमा के सोधेको छ भने how many new share with have to be sold to raise a required fund। न हामीले यस्तो यहाँ के छ भने उसले कति सेयर के गरेको छ हामीसँग आवश्यकता परेको छ हामीलाई के को लागि चाहिँ बेच्नको लागि चाहिँ हामी चाहिँ सोधेको छ नयाँ share, how many new share, नयाँ सेयर सोधेको छ। हामीले यदि त्यसरी नयाँ सेयर सोध्यो भने हामीले के गर्न सकिन्छ भने number of new share to be sold to raise required fund। हामीले रिक्वायर्ड फन्ड आवश्यकता पर्नको लागि कति सेयर न्यू सेयर चाहिन्छ त आवश्यकता परेको छ भनेर सोध्यो भने हामीले के गर्ने त फर्स्टमा नम्बर अफ न्यू सेयर भनेर निकाल्ने। यसको फर्मुला के छ भने हामीलाई यसको फर्मुला छ सबैभन्दा फर्स्ट सिम्पल फर्मुला भनेको तपाईँ यहाँ चाहिँ फन्ड्स है त to be raise, funds to be raise गर्नु तपाईँहरूले। त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले भाग गरिदिनु। केले भाग गर्न सक्नुहुन्छ तपाईँले चाहिँ फेरि सब्सक्रिप्सन प्राइसले है त, केले भाग गर्ने गरे सब्सक्रिप्सन प्राइसले तपाईँले चाहिँ भाग गरिदिनु। अब फन्ड्स टु बी रेस भनेको चाहिँ हामीले क्वेसनमा कति दिएको छ भने फन्ड्स टु बी रेस भनेको तपाईँलाई यहाँ चाहिँ 100 मिलियन दिएको छ। 100 मिलियन भनेको तपाईँको चाहिँ 6वटा जिरो थप्नु पर्ने हुन्छ पछाडि, लाखमा कन्भर्ट गर्नु होला। र सब्सक्रिप्सन प्राइस भनेको तपाईँलाई 100 दिएको छ। यसरी तपाईँले भाग गरिदिनु। भाग गर्नु भने तपाईँ कति आउँछ भने यहाँ चाहिँ 10 लाख के आउँछ तपाईँलाई यहाँ चाहिँ सेयर तपाईँलाई आउने गर्छ है त। यसरी तपाईँलाई फर्स्टमा सोधेको तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसरी दोस्रो नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के चाहिएको लेखेको छ भने how many rights will be required to purchase a new share, नयाँ सेयर किन्नको लागि कति राइट आवश्यकता परेको छ अरे है। How many right, तपाईँलाई यदि क्वेसनमा इक्जाममा how many rights भनेर सोधेको छ भने how many rights will be required भनेर सोधेको छ भने तपाईँलाई कसरी निकाल्न सकिन्छ भने यसको 2 नम्बरमा चाहिँ त्यसको बीमा नम्बरमा चाहिँ तपाईँले चाहिँ हामीले कसरी लेख्न सक्नुहुन्छ, तपाईँले यसलाई चाहिँ नम्बर अफ राइट भनेर तपाईँले लेख्नु होला, नम्बर अफ राइट रिक्वायर्ड है त, number of right required to purchase a new share भनेर तपाईँले फर्स्टमा लिएर लेख्नु है, पर्चेस अ न्यू सेयर, नयाँ सेयर किन्नको लागि तपाईँलाई कति राइटको आवश्यकता छ भनेर सोधेको छ। यसको लागि तपाईँलाई फर्मुला के छ, यो नम्बर अफ राइटलाई चाहिँ हामीले केले जनाउने गर्छ भने कि त तपाईँले यसलाई एनले जनाए पनि हुन्छ अथवा एनले जनाउन मन छैन भने तपाईँले यसलाई ह्याजले जनाए पनि हुन्छ। यो एन भनेर लेख्नुहुन्छ अथवा ह्याज भनेर लेख्नुहुन्छ, कुरा एउटै हो है त। यो हामीले कसरी गर्न सकिन्छ भने ओल्ड सेयर दिएको छ, ओल्ड सेयरलाई हामीले चाहिँ के गर्नु पर्यो, न्यू सेयरले चाहिँ के गर्नु पर्यो, भाग गर्न पर्यो है त। ओल्ड सेयर भनेको चाहिँ यो क्वेसनमा दिएको हुन्छ, तपाईँलाई क्वेसनमा दिएको छ, कति दिएको छ यहाँ चाहिँ 20 लाख दिएको छ है त। ओल्ड सेयर भनेको तपाईँ यहाँ चाहिँ 20 लाख छ। 20 लाख जो ओल्ड सेयर दिएको छ नि तपाईँले, जो एमा जो तपाईँले न्यू सेयर झिक्नु भएको छ नि है नि 10 लाख, यसले चाहिँ तपाईँले भाग गरिदिनु होला। ओल्ड सेयरलाई न्यू सेयरले भाग गर्ने बित्तिकै तपाईँको जो 2 आउँछ त्यो 2 नै तपाईँको के हुन्छ भने राइट हुन्छ। तपाईँलाई चाहिँ नयाँ सेयर किन्नको लागि कति राइटको आवश्यकता परेको रहेछ, 2 राइट्सको आवश्यकता परेको रहेछ है त। यो चाहिँ तपाईँलाई सीमा सोधेको छ, त्यसपछि बीमा सोधेको छ। अब त्यसपछि तपाईँले सीमा हेर्न सक्नुहुन्छ क्वेसनमा के सोधेको छ भने तपाईँले यहाँ चाहिँ calculate the theoretical value of the right. तपाईँले क्वेसनमा के सोधेको छ, theoretical value of the right. अब तपाईँले यसलाई कसरी निकाल्न सकिन्छ भने हेर्नु त तपाईँले formula theoretical value of a right भनेर तपाईँलाई प्रश्नमा सोधेको छ है त। यसलाई चाहिँ तपाईँले भिआरले जनाउने गर्छ है त। अब तपाईँले भिआरको फर्मुला चाहिँ के छ भने यसको फर्मुला चाहिँ तपाईँको यहाँ चाहिँ P0 minus PS अपनमा चाहिँ एन प्लस 1 है त। एनको साटो तपाईँलाई ह्याज लेखे पनि हुन्छ। P0 भनेको तपाईँलाई मार्केट प्राइस हो। मार्केट प्राइस तपाईँसँग कति दिएको छ यहाँ चाहिँ 250 रुपियाँ छ। तपाईँले यहाँ चाहिँ 250 रुपियाँ लेख्नु होला। पिएस भनेको सब्सक्रिप्सन प्राइस हो, कति दिएको छ 100 दिएको छ, तपाईँले यहाँ चाहिँ 100 लेख्नु होला। र अपनमा चाहिँ तपाईँले एन भनेको चाहिँ तपाईँले भर्खर निकालेको नम्बर अफ राइट कति निकाल्नु भएको छ, 2 निकाल्नु भएको छ, प्लस 1 गर्नु। यो तपाईँले माथि घटाउनु भयो भने 150 आउँछ, यो दुइटा जोड्नु भयो भने 3 आउँछ है त। भनेपछि तपाईँको यसको चाहिँ थ्योरेटिकल भ्यालु अफ राइट कति आउँछ, यसलाई भाग गर्नुभयो भने 50 रुपियाँ आउँछ, 50 रुपियाँ आउने गर्छ। यसरी तपाईँले के निकाल्न सक्नुहुन्छ भने थ्योरेटिकल भ्यालु अफ राइट निकाल्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर डीमा तपाईँले हेर्न सक्नुहुन्छ के सोधेको छ भने calculate the ex right price. हामीले के सोधेको छ भने यहाँ चाहिँ एक्स राइट प्राइस निकालो भन्छ। सिम्पल छ, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई यदि तपाईँलाई क्वेसनमा है, तपाईँले यदि क्वेसनमा चाहिँ एक्स राइट प्राइस भनेर सोधेको छ भने है त, यो एक्स राइट प्राइस भनेको मतलब तपाईँलाई के सोधेको हुन्छ भने तपाईँलाई चाहिँ पिई सोधेको हुन्छ। एक्स राइट प्राइसलाई चाहिँ हामीले पिईले जनाउने गर्छ। यसको चाहिँ फर्मुला के छ भने सिम्पल छ, तपाईँ यसको डाइराख्नु पर्दैन। यसको फर्मुला चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने P0मा है, P0 market प्राइसमा तपाईँले चाहिँ भिआर भ्यालु अफ राइट घटाइदिनु होला। मार्केट प्राइस भनेको तपाईँको सुरुमा दिएको छ, कति दिएको छ, 250 रुपियाँ दिएको छ। तपाईँले चाहिँ यहाँ चाहिँ 250 रुपियाँमा भिआर भनेको तपाईँको 50 रुपियाँ छ, 50 रुपियाँ घटाएर तपाईँले कति निकाल्न सक्नुहुन्छ, 200 रुपियाँ निकाल्न सक्नुहुन्छ। तपाईँले डाइरेक्टली तपाईँले P0 minus भिआर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले P0 minus भिआर गर्नुहुन्न चाहनुहुन्न भने तपाईँले चाहिँ अर्को पनि फर्मुला युज गर्न सक्नुहुन्छ। अर्को फर्मुला चाहिँ हाम्रो के छ भने यसको अर्को फर्मुला भनेको चाहिँ P0 into N plus PS अपनमा an plus 1 पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो कि P0 भनेको तपाईँको 250 इन्टु एन भनेको त्यसको राइट कति छ मसँग 2 छ, इन्टु तपाईँले 2 प्लस पिएस भनेको 100 दिएको छ र अपनमा चाहिँ तपाईँको 2 प्लस 1 पनि गर्न सक्नुहुन्छ। यो माथिको इन्टु गर्नुभयो भने तपाईँको 500 आउँछ प्लस 100 भयो र अपनमा 3 छ है त। यो दुइटा जोड्ने कति आउँछ, 600 आउँछ। 600 तपाईँले 3ले भाग गर्नुभयो भने कति आउँछ, यो पनि 200 नै आउँछ। तपाईँले P0 minus भिआर गरे पनि भयो अथवा तपाईँले डाइरेक्टली 200 निकाले पनि भयो है त। यसरी तपाईँले क्वेसन नम्बर 13 सल्भ गर्न सक्नुहुन्छ। अब त्यसपछि अब क्वेसन नम्बर 14तिर जाउँ है त। त्यसै गरी तपाईँ क्वेसन नम्बर यहाँ 14मा हेर्न सक्नुहुन्छ। तपाईँ के दिएको छ भन्दा following are the information extracted from the financial statement of bank A and bank B for the fiscal year 2077 र 78। यहाँ चाहिँ हामीले 2077-78 को एउटा फिस्कल इयरको अनि दुईवटा ब्याङ्कको के दिएको छ यहाँ चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरू दिएको छ है त। जसमा हामीले हेर्न सकिन्छ टोटल एसेट्स दिएको छ ब्याङ्क ए को लागि 30,000 र ब्याङ्क बी को लागि 42,000। त्यसरी नन इन्ट्रेस्ट इन्कम दिएको छ ब्याङ्क ए को 350, ब्याङ्क बी को 650 दिएको छ। इन्ट्रेस्ट इन्कम दिएको छ 4,000 र 4,500 दिएको छ ब्याङ्क ए र ब्याङ्क बीमा। इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ ब्याङ्क एकमा 2,100, ब्याङ्क बीमा दिएको छ 2,900। Loan advance and bill purchase भनेर ब्याङ्क एमा चाहिँ 21,000 दिएको छ, ब्याङ्क बीमा चाहिँ 27,000 दिएको छ। इन्भेस्टमेन्ट भनेर 5,000 दिएको छ ब्याङ्क एमा, ब्याङ्क बीमा चाहिँ 8,000 रुपियाँ दिएको छ। इन्ट्रेस्ट बियरिङ डिपोजिट ब्याङ्क एमा 25,000 दिएको छ भने ब्याङ्क बीमा चाहिँ 30,000 रुपियाँ दिएको छ। डिबेन्चर एन्ड बन्ड भनेर चाहिँ ब्याङ्क एमा चाहिँ 500 दिएको छ भने ब्याङ्क बीमा चाहिँ 600 दिएको छ। र तपाईँलाई सबैभन्दा पहिला नम्बर 1मा क्वेसनमा के सोधेको छ भने calculate the non interest income ratio of both bank for the fiscal year 2077 र 78। तपाईँलाई क्वेसनमा हेर्न सक्नुहुन्छ यहाँ है, क्वेसनमा के सोधेको छ, नन इन्ट्रेस्ट इन्कम सोधेको छ है त। दुइटै ब्याङ्कको, ब्याङ्क ए र ब्याङ्क बीको नन इन्ट्रेस्ट इन्कम कति हुन्छ भनेर। यसको लागि तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ calculation of non interest income ratio सोधेको छ है तपाईँलाई सबैभन्दा पहिला। यसको फर्मुला चाहिँ के हुन्छ भने फर्स्टमा फर ब्याङ्क ए को लागि, यदि तपाईँले ब्याङ्क ए को लागि झिक्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँले के नन इन्ट्रेस्ट इन्कम रेसियो भनेर तपाईँले फर्स्टमा ब्याङ्क ए को झिक्न पऱ्यो। फर्मुला के छ यसको? तपाईँ दिमागमा राख्नु, तपाईँले यहाँ नन इन्ट्रेस्ट भनेर सोधेको छ है। नन इन्ट्रेस्ट इन्कम भनेर सोधेपछि तपाईँले माथि पनि तपाईँले यहाँ नन इन्ट्रेस्ट इन्कमै लेख्नु होला माथि है। माथि जे को सोध्छ त्यो चाहिँ तपाईँले माथि यसो इन्ट्रेस्ट इन्कम सोध्यो माथि इन्ट्रेस्ट इन्कमै राख्नु होला। र अपनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने अपनमा है त, अपनमा चाहिँ हामीले यहाँ राख्न सकिन्छ यस्तो खाले केसमा चाहिँ टोटल एसेट्स राख्नु होला है त। दिमागमा एउटा कन्सेप्ट के राख्नु भयो भने तपाईँ चाहिँ यदि यो तपाईँले इन्कमको कन्डिसनहरू सोधेको छ भने चाहिँ तपाईँले माथि चाहिँ तपाईँले जे अगाडि छ त्यही माथि राख्नु होला, तल चाहिँ सबैमा तपाईँले के राख्नु होला टोटल एसेट्स। यदि यो इन्कमहरू छ भने अपनमा टोटल एसेट्स हुन्छ। तर यो तपाईँको इन्कम नभएर तपाईँको यो चाहिँ एक्सपेन्सेसहरू छ भने अपनमा चाहिँ तपाईँले टोटल अपरेटिङ इन्कम राख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ यो एउटा क्वेसनमा यसमा चाहिँ यहाँ पनि तपाईँले इन्ट्रेस्ट एक्सपेन्सेस, तपाईँले यदि यो एक्सपेन्सेसको कुराकानी छ भने चाहिँ अपनमा चाहिँ हामीले के राख्नुपर्ने हुन्छ, टोटल अपरेटिङ इन्कम राख्नुपर्ने हुन्छ है त। तपाईँले दिनुभएको छ नि, यदि एक्सपेन्सेसको कुराकानी भएको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ interest expenses, non interest expenses, चाहे प्रोभिजन लोन लसहरू भयो, यो ट्याक्स रेसियो भयो, यो सबै यो नेट प्रफिट मार्जिन, यस्तो तपाईँ एक्सपेन्सेसको कुराकानी भएको छ भने चाहिँ अपनमा सबैको अपनमा चाहिँ तपाईँको टोटल अपरेटिङ इन्कम हुने रहेछ सबैको अपनमा हेर्नु होला। र माथि चाहिँ प्रफिट मार्जिन छ भने नेट इन्कम हुन्छ, इन्ट्रेस्ट छ भने माथि इन्ट्रेस्ट एक्सपेन्स भयो, नन इन्ट्रेस्ट एक्सपेन्स भयो माथि नन इन्ट्रेस्ट एक्सपेन्स भयो, प्रोभिजन भयो माथि प्रोभिजन भयो, ट्याक्स भयो माथि ट्याक्स नभयो। र सबैको अपनमा चाहिँ तपाईँको टोटल अपरेटिङ इन्कम हुने भयो। अथवा टोटल अपरेटिङ इन्कम भनेको तपाईँको इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम तपाईँले जोड्नु पर्यो है त, यसरी बुझ्नु होला। तर हामीसँग एक्सपेन्सेसको साटो यहाँ इन्कम भनेको छ भने फेरि अपनमा के राख्नु पर्यो, तपाईँले टोटल एसेट्स राख्नु पर्यो। अब नन इन्ट्रेस्ट इन्कम भनेको हामीलाई क्वेसनमा कति दिएको छ ब्याङ्क ए को भने नन इन्ट्रेस्ट इन्कम भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दिएको छ 350 रुपियाँ दिएको छ र टोटल एसेट्स कति दिएको छ 30,000 रुपियाँ दिएको छ है त। तपाईँले यहाँ चाहिँ 350लाई 30,000ले के गर्नु पर्यो, भाग गर्नु पर्यो है त। भाग गऱ्यो भने यसको एन्सर कति आउँछ, 0.0117 आउँछ, जुन भनेको तपाईँको 1.17% आउँछ है त। तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको अब ब्याङ्क बीको पनि, अब ब्याङ्क बीको तपाईँले फेरि त्यही फर्मुला राख्नु होला। नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको फेरि तपाईँले माथि पनि तपाईँले के लेख्नु पर्यो, नन इन्ट्रेस्ट तपाईँले यहाँ चाहिँ इन्कमै लेख्नु होला होइन त। र अपनमा चाहिँ त इन्कम भएपछि अपनमा चाहिँ के हुन्छ, यहाँ चाहिँ टोटल एसेट्स नै हुने भयो है त। त्यो दिमागमा कन्सेप्ट राख्नु होला। यदि एक्सपेन्सेस हुने भए चाहिँ अपनमा टोटल अपरेटिङ इन्कम राख्नु होला। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको ब्याङ्क बीको लागि तपाईँ हेर्न सक्नुहुन्छ 650 दिएको छ र टोटल एसेट्स कति दिएको छ यहाँ चाहिँ 42,000 रुपियाँ दिएको छ है त। यो चाहिँ कति दिएको छ 650, यो चाहिँ कति दिएको छ यहाँ चाहिँ 42,000 रुपियाँ दिएको छ। अब तपाईँले 650लाई तपाईँले 42,000ले के गर्नु पर्यो, भाग गर्नु पर्यो। गऱ्यो भने तपाईँको यसको एन्सर कति आउँछ, 0.0155 आउँछ, जुन भनेको तपाईँको 1.55 तपाईँको के आउँछ यो चाहिँ पर्सेन्ट आउने छ है त। तपाईँले यसरी तपाईँलेसँग फर्स्टमा सोधेको तपाईँले के हो अरे, तपाईँलाई फर्स्टमा सोधेको नन इन्ट्रेस्ट इन्कम हो, यो मैले भ्याइयो। अब त्यसपछि यसको बीमा जाउँ। यसको बीमा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने calculate the net interest margin ratio of both bank for the के चाहिँ फिस्कल इयर 2077-78। यहाँ चाहिँ अघि चाहिँ तपाईँले नन इन्ट्रेस्ट इन्कम रेसियो सोधेको थियो, यहाँ चाहिँ तपाईँलाई के सोधेको छ भने नेट इन्ट्रेस्ट मार्जिन सोधेको छ है त। के सोधेको छ अरे नेट इन्ट्रेस्ट मार्जिन। अब यो नेट इन्ट्रेस्ट मार्जिन चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ क्यालकुलेसन अफ नेट इन्ट्रेस्ट मार्जिनको फर्मुला के छ फर ब्याङ्कको लागि चाहिँ तपाईँले नेट इन्ट्रेस्ट मार्जिन भनेर लेख्नु होला। यो नेट इन्ट्रेस्ट मार्जिनको फर्मुला चाहिँ के छ भने माथि चाहिँ तपाईँले के नेट भनेको छ, यदि नेट नभनेको भए चाहिँ तपाईँले माथि इन्ट्रेस्ट लेख्नुपर्ने हुन्थ्यो। यहाँ नेट भन्ने बित्तिकै तपाईँले के बुझ्नु है, यो नेटले चाहिँ के गर्छ भने तपाईँको इन्ट्रेस्टको इन्कमबाट तपाईँले चाहिँ इन्ट्रेस्टको के घटाउन पर्ने हुन्छ, यहाँ चाहिँ एक्सपेन्सेस घटाउन पर्ने हुन्छ। माथि चाहिँ इन्ट्रेस्टको इन्कम, अपनमा चाहिँ के हुन्छ इन्ट्रेस्टको एक्सपेन्सेस गर्न पर्ने हुन्छ है त। तपाईँ यो चाहिँ नेटको खण्डमा र अपनमा है त। र अपनमा चाहिँ हामीले के राख्नु पर्ने हुन्छ त, अब त्यो बुझ्नु पर्यो है त। अब हामीले अपनमा चाहिँ यसको अपनमा चाहिँ राख्नुपर्ने हुन्छ यहाँ चाहिँ तपाईँहरूले है नि, यहाँ चाहिँ अर्निङ एसेट्स राख्नुपर्ने हुन्छ। के राख्नुपर्ने हुन्छ यहाँ चाहिँ अर्निङ एसेट्स राख्नुपर्ने हुन्छ है त। यो अर्निङ एसेट्स भनेको के हो त, म यसमा चाहिँ कुरा गर्छु। फर्स्टमा अर्निङ एसेट्स भनेको तपाईँको के हो भने अर्निङ एसेट्स भनेको तपाईँको यो चाहिँ एउटा इन्भेस्टमेन्ट है त, एउटा इन्भेस्टमेन्ट हो। र अर्को चाहिँ तपाईँको के हो भने अर्को चाहिँ तपाईँको यो लोन एन्ड एडभान्स, यो दुईवटा तपाईँको है त। लोन एडभान्स र यो इन्ट्रेस्ट भनेको चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ के हो तपाईँको अर्निङ एसेट्स है। यहाँ तपाईँले लेखिदिनु हुन्छ, यहाँ चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट है त, अर्को चाहिँ के रहेछ भने प्लस लोन एन्ड एडभान्स भनेर तपाईँले यहाँ लेखिदिनु होला है त। ल यसरी अब इन्ट्रेस्ट इन्कम भनेको तपाईँले हेर्न सक्नुहुन्छ, इन्ट्रेस्ट इन्कम भनेको 4000, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 2100। माथि चाहिँ तपाईँले 4000 लेख्न सक्नुभयो, माइनस 2100 गर्नु होला। अनि र अपनमा चाहिँ अर्निङ एसेट्स भनेको इन्भेस्टमेन्ट र लोन एडभान्स जोड्नु होला, 21,000 र 5000 तपाईँले जोड्नु होला है त। 21,000 प्लस 5000 तपाईँले यहाँ जोड्नु होला र माथिको तपाईँले घटाउनु भयो भने 1900 आयो, तपाईँले जलको जोड्नु भयो भने चाहिँ 26,000 आयो। अब यसलाई तपाईँले चाहिँ भाग गरिदिनु है त, कति आउँछ 1900लाई तपाईँले है 26,000ले भाग गर्नु होला। गर्नुभयो भने यसको एन्सर मसँग कति आउँछ भने 0.0731 आयो, जुन भनेको 7.31 के हुन्छ पर्सेन्ट हुने गर्छ। सेम त्यसै गरी अब तपाईँले ब्याङ्क बीको पनि हामीले निकाल्न सकिन्छ। ब्याङ्क बीलाई पनि फर्मुला सेम यही फर्मुला लागु हुन्छ, तर ब्याङ्क बीको पैसा तपाईँले राख्नु पर्यो। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट इन्कम क माइनस यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ पनि इन्ट्रेस्ट तपाईँले एक्सपेन्सेस गर्नु होला र अपरमा चाहिँ तपाईँले के राख्नु पर्यो भने अर्निङ है त, अर्निङ एसेट्स राख्नु होला। अर्निङ एसेट्स भनेको तपाईँलाई मैले भनिसकेको छु इन्भेस्टमेन्ट र लोन दुइटै जोडेर राख्नु पर्यो है त। अब ब्याङ्क बीको तपाईँले हेर्न सक्नुहुन्छ, ब्याङ्क बीमा चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट इन्कम भनेको चाहिँ 4500 छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 2900 है त। हामीसँग माथि चाहिँ तपाईँले 4500 माइनस 2900 गर्नु होला र तल चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने तल चाहिँ तपाईँको फेरि हेर्न सक्नुहुन्छ यहाँ फेरि लोन्स एन्ड एडभान्स, लोन्स एन्ड एडभान्सको 27,000 र इन्भेस्टमेन्टको कति हजार 8,000। तपाईँले यहाँ दुइटैमा तपाईँले चाहिँ यो चाहिँ 27,000 प्लस तपाईँले यहाँ चाहिँ 8,000 गर्नु होला। माथि तपाईँको घटाउनु भयो भने 1600 आउँछ त है। तपाईँले तलको चाहिँ तपाईँले जोड्नु भयो भने यहाँ कति आउँछ भने 35,000 आउँछ है त। अब तपाईँले यसलाई चाहिँ भाग गरिदिनु है त, कति आउँछ 1600लाई तपाईँले भाग गर्नु पर्यो, 35,000ले भाग गर्नुभयो भने यसको एन्सर कति आउँछ भने 0.0457 आएको छ, जुन भनेको 4.57 के आयो पर्सेन्ट आयो है त तपाईँलाई। र त्यसै गरी अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको सीमा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने यसको सीमा सोधेको छ यहाँ चाहिँ calculate split ratio of both bank for the fiscal year 2077 र 78 है। फिस्कल इयर 2077 र 78 को लागि चाहिँ तपाईँले यहाँ चाहिँ स्प्लिट रेसियो निकाल्न पठाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ ए क्यालकुलेसन अफ स्प्लिट रेसियो भनेर लेख्नु होला। यो सिम्पल छ तपाईँलाई है त। यो तपाईँले जसरी तपाईँले यो नेट गर्नुभएको थियो नि, तपाईँले नेट इन्ट्रेस्ट मार्जिनमा तपाईँले के गर्नुभएको थियो, interest income minus interest expenses गर्नुभएको थियो भने यहाँ चाहिँ तपाईँले दुइटै टुक्राउनु पर्यो। जस्तो कि तपाईँले यहाँ चाहिँ के सोधेको छ भने तपाईँले यहाँ प्रश्नमा सोधेको छ स्प्लिट रेसियो सोधेको छ। यदि तपाईँलाई स्प्लिट रेसियो भनेको सोधेको छ भने अघि चाहिँ तपाईँले यो नेट इन्ट्रेस्ट इन्कममा तपाईँले के गर्नुभएको थियो, माथि चाहिँ तपाईँले इन्ट्रेस्ट इन्कम लेख्नु भएको थियो है माथि चाहिँ तपाईँले, र के गर्नुभएको थियो यहाँ माइनस इन्ट्रेस्ट एक्सपेन्सेस गर्नुभएको थियो तपाईँले होइन त। माथि चाहिँ अहिले पनि त्यही हो, यति हो कि अघि चाहिँ तपाईँले एउटै कोलममा एउटै लाइनमा गर्नुभएको थियो भने अहिले चाहिँ तपाईँले यसलाई चाहिँ छुट्याइदिनु होला, इन्ट्रेस्ट इन्कमलाई छुट्टै राख्नु होला र इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँले छुट्टै राख्नु होला है त। अघि भर्खर तपाईँले के गर्नु थियो, अघि चाहिँ तपाईँले योभन्दा अगाडिको तपाईँले यो नेट इन्ट्रेस्ट मार्जिनमा तपाईँले के गर्नुभएको थियो, नेट इन्ट्रेस्ट मार्जिनमा तपाईँले गर्नुभएको थियो, यहाँ हेर्न सक्नुहुन्छ interest income minus interest expenses गर्नुभएको थियो, एउटै माथि नै थियो है त। तर चाहिँ अहिले के गर्नु तपाईँले इन्ट्रेस्ट इन्कममा तपाईँले छुट्टै राख्नु होला, इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँले छुट्टै राख्नु होला है त। र तपाईँले के गर्न सक्नुहुन्छ, इन्ट्रेस्ट इन्कममा चाहिँ तपाईँले अर्निङ एसेट्सले भाग गर्न पर्यो है त। र यसलाई चाहिँ केले भाग गर्न पर्यो भने तपाईँले यसलाई चाहिँ हामीलाई इन्ट्रेस्ट बियरिङ लाइबिलिटिजले भाग गर्न पर्यो है, त्यस्तो बुझ्नु होला। अब इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्क ए को तपाईँको हेर्न सक्नुहुन्छ 4500 भयो, 4000 भयो यसको लागि चाहिँ। र इन्ट्रेस्ट के अर्निङ एसेट्स भनेको तपाईँलाई मैले भनिसकेको छु, अर्निङ एसेट्स भनेको लोन एन्ड एडभान्स र इन्भेस्टमेन्ट हो। 21,000 र 5,000 दुइटा जोड्नु होला, यो 21,000 प्लस 5,000 भयो है त। र माइनस इन्ट्रेस्ट एक्सपेन्सेस भनेको तपाईँको कति दिएको छ यहाँ चाहिँ 2100 रुपियाँ दिएको छ, 2100 यो माथि भयो। र त्यस्तै गरी इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको चाहिँ के हुने गर्छ भने इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको तपाईँको यो इन्ट्रेस्ट बियरिङ डिपोजिटको पैसा 25,000 र अर्को चाहिँ डिभेन्चर बोन्डको 500 है त। यो दुइटा तपाईँले जोड्नु होला, यो 25,000 प्लस 500 तपाईँले जोड्नु होला है त। माथि तपाईँको 4000 आयो करे, तलको तपाईँको 26,000 आयो, त्यसरी माथि 2100 आयो, यो तपाईँको चाहिँ 25,500ले भाग गर्नु है त। यो दुइटालाई भाग गर्ने कति कति एमाउन्ट आउँछ त? ल, फर्स्टमा 4000लाई तपाईँले चाहिँ 26,000ले भाग गर्नु होला, यो तपाईँको चाहिँ 0.1538 आयो। त्यसै गरी तपाईँको फेरि 2100लाई पनि तपाईँले 25,500ले भाग गर्नु होला, कति आउँछ? 0.0824 आउँछ। अब तपाईँले यो घटाउनु होला है त। घटाउनु भयो भने कति एन्सर आउँछ त तपाईँको? यो घटाउनु भयो भने तपाईँको यसको आउँछ 0.0714 आयो, जुन भनेको तपाईँको 7.14 के आयो अरे पर्सेन्ट आयो। सेम यसै गरी तपाईँले अब ब्याङ्क बीको पनि हामीले निकाल्न पर्यो है त। ब्याङ्क बीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के छ भने यहाँ पनि तपाईँले स्प्रेड रेसियो भनेर तपाईँले निकाल्नु भएको छ। स्प्रेड रेसियो भनेको तपाईँ यो चाहिँ के छ, यहाँ चाहिँ इन्ट्रेस्ट इन्कम छ एउटा। इन्ट्रेस्ट इन्कममा तपाईँले चाहिँ अर्निङ एसेट्स तपाईँले चाहिँ भाग गर्नु होला, अर्निङ एसेट्स भनेर, र माइनस यहाँ पनि के छ तपाईँले चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस गर्नु होला है त। यहाँ चाहिँ तपाईँको के हुन्छ इन्ट्रेस्ट है बियरिङ लाइबिलिटिज भनेर तपाईँले लेखिदिनु है त। लाइबिलिटिज भनेर तपाईँले यहाँ चाहिँ लेखिदिनु होला। फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्क बीको लागि चाहिँ कति दिएको छ, ब्याङ्क बीको इन्ट्रेस्ट इन्कम भनेको 4500, एक्सपेन्सेस भनेको 2900 है त। यो चाहिँ 4500 रुपियाँ दिएको छ, यो चाहिँ 2900 रुपियाँ दिएको छ है त। र दुइटैको र अर्निङ एसेट्स भनेको चाहिँ के हो अरे लोन एन्ड एडभान्स र इन्भेस्टमेन्ट है त। यो 27,000 र 8,000 जोड्नु होला, अपरमा चाहिँ 27,000 प्लस 8,000 है त अर्निङ एसेट्स भनेको चाहिँ। र इन्ट्रेस्ट बेरिङ लाइबिलिटिज भनेको चाहिँ इन्ट्रेस्ट बेरिङ डिपोजिटको 30,000 र डिबेन्चर एन्ड बोन्डको 6,000 हुने गर्छ है त। यो चाहिँ 30,000 रुपियाँ दिएको छ, अर्को चाहिँ कति दिएको छ यहाँ चाहिँ 600 रुपियाँ दिएको छ है, सरी। अब यो दुइटै जोड्नु भयो भने कति आउँछ, 4500 आउँछ। यो चाहिँ तपाईँको 35,000 भयो। त्यसै गरी यो पनि तपाईँको यहाँ चाहिँ माइनस हो, सरी, तपाईँको यहाँ चाहिँ यो माइनस हो, 2900 गर्नु होला, यो चाहिँ 30,600 गर्नु है त। ल भाग गर्नु तपाईँले अब यसलाई कति आउँछ त, 4500 डिभाइडेड बाई 35,000 गर्नु होला। गर्नुभयो भने तपाईँको 0.1286 आयो। र त्यसै गरी यसलाई भाग गर्नुभयो भने कति आउँछ तपाईँको है त, यसलाई भाग गर्नु तपाईँको 0.0948 आयो त। तपाईँले अब यो चाहिँ माइनस गर्नु है त, कति आउँछ घटाउनु भयो भने तपाईँले माइनस 0.1286 गर्नुभयो भने कति आउँछ 0.0338 आयो, जुन भनेको तपाईँको 3.38 के आएको छ पर्सेन्ट आएको छ। यसरी तपाईँले चाहिँ यो निकाल्न सक्छ। दिमागमा तपाईँले कन्सेप्ट राख्नु होला। यदि तपाईँलाई चाहिँ यो इन्कम नसोधेर तपाईँलाई एक्सपेन्सेस भनेर सोधेको छ भने यो तल चाहिँ भाग गर्ने सबैमा के हुन्छ तपाईँको टोटल अपरेटिङ इन्कम हुने गर्छ है त। टोटल अपरेटिङ इन्कम भनेको चाहिँ के हुने गर्छ, त्यो भनेको इन्ट्रेस्ट इन्कम र अनि नन इन्ट्रेस्ट इन्कम, तपाईँले यो दुइटै इन्कम जोड्न पर्यो है त। यो इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम जोड्नु भयो भने तपाईँको के आउँछ टोटल अपरेटिङ इन्कम आउँछ है त। त्यो चाहिँ तपाईँले बुझ्नु होला। र अब त्यसपछि क्वेसन नम्बर डीमा चाहिँ के सोधेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर डीमा चाहिँ तपाईँले how do you evaluate both bank performance on the basis of के छ क्यालकुलेटेड रेसियो गरे। तपाईँले चाहिँ यो दुइटै ब्याङ्क ए र ब्याङ्क बीको के हो नि पर्फर्मेन्सलाई कसरी छुट्याउन सक्नुहुन्छ, कसरी इभ्यालुएट गर्न सक्नुहुन्छ भनेर सोधेको छ। दुइटै ब्याङ्क ए र ब्याङ्कको बीको माथि दिएको रेसियोको आधारमा तपाईँले माथि एबिसी दिएको छ नि, यसको आधारमा माथिको दुइटा ब्याङ्कको पर्फर्मेन्सलाई कसरी छुट्याउन सक्नुहुन्छ, कसरी इभ्यालुएट गर्न सक्नुहुन्छ, कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ भनेर तपाईँलाई सोधेको छ। यसलाई चाहिँ हामीले लेख्दा चाहिँ कसरी लेख्न सक्नुहुन्छ, ल्याङ्ग्वेजमा लेखेको तपाईँले हेर्न सक्नुहुन्छ। डीको एन्सरलाई हामीले यसरी एक्सप्लेन गर्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के छ, from the above information non interest income of bank B has के छ higher value than the bank A। यो के भन्न खोजेको भने जो तपाईँको यो नन इन्ट्रेस्ट इन्कम छ नि, अनि ब्याङ्क ए को है, ब्याङ्क ए को भन्दा ब्याङ्क बीको चाहिँ के आएको छ अरे हायर नन इन्ट्रेस्ट इन्कम आएको छ। यहाँ त्यही भन्न खोजेको है त। यहाँ non interest income of bank B has higher value than bank A। यसले के जनाउँछ भने it indicate that bank B है त, ब्याङ्क बी के छ is using its assets efficiently to generate the bank income गरे। यसले चाहिँ के जनाउँछ भने ब्याङ्क बीले के अनि आफ्नो एसेट्सलाई के राम्रोसँग युज गर्ने गर्छ, के को लागि त्यो ब्याङ्कको इन्कमहरू जेनेरेट गर्नको लागि भनेर जनाउने गर्छ। यसको एन्सर चाहिँ नेट इन्ट्रेस्ट इन्कमबाट चाहिँ यसरी एक्सप्लेन गर्नुपर्छ। सिमिलरली त्यसै गरी हामीले के भन्न सकिन्छ, सिमिलरली नेट इन्ट्रेस्ट मार्जिन है त, net interest margin ratio of bank A है नि is higher than the bank B। यो के भन्न खोजेको भने जो तपाईँको नेट इन्ट्रेस्ट मार्जिन छ नि तपाईँको ब्याङ्क ए चाहिँ के छ 7.31 छ, ब्याङ्क बी चाहिँ कति छ 4 पोइन्ट तपाईँको हेर्न सक्नुहुन्छ 57 छ भने ब्याङ्क ए चाहिँ के छ ब्याङ्क बीको भन्दा कि नेट इन्ट्रेस्ट मार्जिन के छ अरे हायर छ, धेरै छ है त, हायर छ then bank be. यसले के जनाउँछ भने it so है त, यसले यहाँ के जनाउँछ भने it show that bank A is better because यसले के जनाउँछ? ब्याङ्क ए के छ? राम्रो छ है त। कसको माध्यमबाट? नेट इन्ट्रेस्टको माध्यमबाट हामीले हेऱ्यो भने, नेट इन्ट्रेस्ट माध्यमको माध्यमबाट हेऱ्यो भने ब्याङ्क ए चाहिँ के छ? बेटर छ। Because किनभने यसको नेट इन्ट्रेस्ट मार्जिनले के मेजर गर्छ भने net return of the bank's earning assets। यसले चाहिँ के मेजर गर्छ भने यसले चाहिँ ब्याङ्कको अर्निङ एसेट्सहरूको कति रिटर्न भइरहेको छ अर्निङ एसेट्सबाट भनेर खोजेको, त्यसको के गर्छ? मेजर गर्ने गर्छ। त्यसै गरी अब अन्तिममा बाई क्यालकुलेटेड स्पिड रेसियो, माथिको जो स्पिड रेसियो देख्नु भएको छ, यो स्पिड रेसियोको कम्पेयर गऱ्यो भने ब्याङ्क ए को चाहिँ तपाईँको 7.14 आएको छ भने ब्याङ्क बीको चाहिँ तपाईँको 3.38 आएको छ भने यसबाट के देखाउन सकिन्छ भने by calculate the speed ratio bank A has higher speed ratio। Bank ए को चाहिँ के छ? स्पिड रेसियो के छ? ब्याङ्क बी भन्दा हायर छ गरे है त। यसले चाहिँ के जनाउँछ भने then bank be है त। Higher speed ratio भनेको के हो? Means more profitability of the bank। यसले हायर स्पिड रेसियो भनेको मतलब धेरै नाफा हुनेछ। कसलाई? ब्याङ्कलाई धेरै नाफा भएको है त। जहाँ जहाँ बढी रिस्क हुन्छ त्यही नै बढी हाम्रो के हुन्छ? नाफा हुन्छ है त। यहाँ त्यही भएर ब्याङ्क यो स्पिड रेसियो जसको धेरै छ त्यसले नै के बुझाउँछ भने त्यसको चाहिँ प्रफिट हुने सम्भावना पनि के हुन्छ? त्यो ब्याङ्कको बढी हुने हुन्छ भनेर तपाईँले चाहिँ यसलाई यसरी तपाईँले आफ्नो ल्याङ्ग्वेजमा एक्सप्लेन गर्न सक्नुहुन्छ है त। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 15मा चाहिँ, क्वेसन नम्बर 15मा के दिएको छ भने assume that there are only 3 stock। हामीसँग के छ? तिनवटा स्टक दिएको छ क्वेसन नम्बर 15मा चाहिँ। त्यो स्टकको नाम चाहिँ के दिएको छ यहाँ चाहिँ हामीलाई यहाँ है, नेमली ए, बी र सी, तिनवटा स्टक दिएको छ जसको नाम के हो? ए, बी र सी, जो केमा लिस्टेड भएको छ अरे? नेप्सेमा लिस्टेड भएको छ। नेपाल स्टक एक्सचेन्जमा तपाईँको के भएको त्यो चाहिँ त्यो सेयरहरू स्टकहरू चाहिँ के भएको छ भने लिस्टमा परेको छ अरे है त। कहिले परेको छ? जुलाईको 2021मा परेको छ है त। हामीसँग तपाईँले यहाँ क्वेसनमा यहाँ चाहिँ अलिकति छुटेको छ, यहाँ जुलाई कति छ? 31 गते भन्यो है त। यहाँ जुलाई 31 गते 2021मा केमा परेको छ? लिस्टेडमा परेको छ भनेको चाहिँ। Suppose ABC had 2000, 3000, 4000 share के भएको छ चाहिँ आउटस्ट्यान्डिङ। जुलाई यो एबिसी भनेर तिनवटा स्टकको के सेयर कति कति दिएको छ? ए को लागि चाहिँ 2000, बीको लागि चाहिँ 3000, सीको लागि चाहिँ 4000 सेयर दिएको छ अरे है, नम्बर अफ सेयर दिएको छ अरे respectively. And closing price of 100, 200 and 300 respectively on the base date। र यो बेस डेट भनेको मतलब लास्ट इयर भनेको खोजेको है त। बेस डेट भनेको लास्ट इयर, लास्ट इयरको लागि चाहिँ तपाईँको जो यसको क्लोजिङ प्राइस कति दिएको छ अरे? ए को लागि चाहिँ 100, बीको लागि चाहिँ 200 र सीको लागि चाहिँ 300 दिएको छ है लास्ट इयरको बेस डेट भनेको। र त्यसरी market price of this stock as on July 31, 2021, मतलब जुलाईको 31 गते 2021को लागि चाहिँ यसको मार्केट प्राइस कति दिएको छ अरे? 400, 500, 600 रुपियाँ दिएको छ है जुलाईको 31 गते 2021मा भन्न खोजेको छ। एजुम है, assume that number of outstanding share of this company are constant since the listing date। यो लिस्टिङ डेट दुइटै लिस्टिङ डेट छ नि तपाईँको, एउटा बेस डेटको पनि र यो करेन्ट मार्केट प्राइसको डेटमा पनि, दुइटैको लागि चाहिँ यसको सेयर चाहिँ के छ अरे? सेम छ अरे भन्न खोजेको है त। फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1मा के सोधेछ तपाईँ यहाँ चाहिँ what is the value of NEPSE index on base date। यो बेस डेट छ नि, यो तपाईँले भनिसकेको यो माथिको बेस डेट भनेको यहाँ यो बेस डेटको भनेको मतलब लास्ट इयरको भ्यालु कति छ त, भ्यालु कति आउँछ त, कसको नेप्से इन्डेक्सको भ्यालु कति आउँछ भनेर क्वेसनमा सोधेको छ है त। तपाईँले के गर्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईँले के यहाँ स्टक हामीले कति दिएको छ? एबिसी भनेर तिनवटा स्टक दिएको छ, स्टक भनेर तिनवटा एबिसी लेख्नु होला। त्यसपछि तिनवटा स्टकको हाम्रो नम्बर अफ सेयर कति दिएको छ भने नम्बर अफ सेयर तपाईँलाई चाहिँ 2000, 3000 र 4000 दिएको छ, 2, 3 र 4000 लेख्नु होला। र त्यसै गरी तपाईँ यहाँ बेस डेटको है, बेस डेट भन्छ, त्यही भएर बेस डेटको के बेस डेटको चाहिँ प्राइस कति दिएको छ? 100, 200 र 300 दिएको छ। त्यही भएर मैले यहाँ क्लोजिङ प्राइस अन बेसको है, बेस डेटको चाहिँ यहाँ कति राखेको छु, त्यसलाई चाहिँ P0 मानेको छु है। बेस डेटलाई चाहिँ मैले P0 मानेको छु, 100, 200 र 300 भनेर यसको प्राइस दिएको छ। र त्यसपछि तपाईँलाई के गर्न सक्नुहुन्छ भने यो चाहिँ नम्बर अफ सेयर भयो, यो चाहिँ त्यसको नम्बर अफ प्राइस भयो। अनि अब यो सेयरले प्राइसलाई तपाईँले इन्टु गरेर एन इन्टु P0 है त। सेयरलाई चाहिँ मैले एन मानेको छु र प्राइसलाई चाहिँ मैले P0, यो P0 base डेटलाई जहिले पनि 0 मान्नु होला, त्यही भएर P0 मानेको छु है। 200 इन्टु 100 गर्दा चाहिँ यसको कति आउँछ यहाँ चाहिँ तपाईँको 2 लाख रुपियाँ आउने भयो। त्यसरी 300 इन्टु 200 गर्दा चाहिँ कति आउँछ भने यसको चाहिँ 6 लाख रुपियाँ आउने भयो। त्यसै गरी तपाईँको 400 इन्टु 300 गर्दा चाहिँ कति आउँछ यसको चाहिँ यहाँ चाहिँ 12 लाख रुपियाँ आउने भयो। यो तपाईँले जोड्नु भयो भने सम्पूर्ण कति आउँछ यो चाहिँ 20 लाख रुपियाँ आउने गर्छ। यो 20 लाख चाहिँ तपाईँको के हो? टोटल मार्केट भ्यालु, यसलाई चाहिँ हामीले मार्केट भ्यालु भनेर लेखिनु हुन्छ है। टोटल मार्केट भ्यालु दिएको हामीसँग। ल, र हामीलाई चाहिँ क्वेसनमा के सोधेको छ भने हामीलाई सोधेको चाहिँ फर्स्टमा चाहिँ हामीले यति सल्भ गर्न पर्ने हुन्छ है। र अब त्यसपछि बल्ल अब हामीलाई क्वेसनमा के छ? Value of the NEPSE index, NEPSE इन्डेक्सको value कति छ भनेर है बेस डेटको। त्यही भएर हामीले के लेख्न सकिन्छ? नेप्से भ्यालु है, नेप्से भ्यालु लेख्न पर्ने लागेको छ हामीले कसको बेस डेट भन्छ यहाँ। त्यही भएर बेस डेट है, बेस यसको फर्मुला के छ? नेप्से भ्यालुको फर्मुला के छ भने नेप्से भ्यालुको फर्मुला भनेको तपाईँले हेर्न सक्नुहुन्छ करेन्ट मार्केट भ्यालुको अपन बेस मार्केट भ्यालु है। करेन्ट मार्केट भ्यालुको अपन बेस मार्केट भ्यालु तपाईँलाई बुझ्नु होला, यो बेस डेटको है, बेस डेटको तपाईँको करेन्ट भनेको पनि बेस भनेको पनि सेम हुने गर्छ है जहिले पनि है। के हुन्छ अरे यो बेस डेटको करेन्ट मार्केट भ्यालु भने पनि बेस मार्केट भ्यालु पनि के हुन्छ, सेम हुन्छ। अब बेस डेट पछिको अब जति पनि अरू अरू डेट आउँछ नि, अब यसपछि डेट 1, डेट 2, डेट 3 आउँछ नि, त्यसको लागि चाहिँ बेस यो हुने गर्छ, करेन्ट चाहिँ त्यो त्यसको जति आउँछ त्यो नयाँ राख्नु पर्यो। तर यो बेसको लागि चाहिँ तपाईँको करेन्ट भ्यालु भन्यो, करेन्ट मार्केट भ्यालु भने पनि बेस मार्केट भ्यालु भने के हुन्छ, सेम हुने गर्छ। त्यही भएर तपाईँले यहाँ चाहिँ कति हुन्छ, यहाँ चाहिँ 20 लाख माथि लेख्नु भएको छ भने यहाँ पनि तपाईँले 20 लाख तल पनि लेख्नु होला है त। त्यसपछि इन्टु 100 गर्नु होला, यसको एन्सर कति आउँछ भने 100 आउँछ। बेस डेटको तपाईँको नेप्से भ्यालु भयो भने जहिले पनि कति आउँछ, 100 आउनुपर्छ है, जहिले पनि बेसको जहिले पनि 100 हुन्छ। तपाईँलाई कहिले कहिले क्वेसनमा चाहिँ यो तपाईँले यदि तोकेर डाइरेक्ट दिएको छ भने डाइरेक्ट 100 लेख्नु पऱ्यो, यदि दिएको छैन भने के बुझ्नु होला तपाईँले करेन्ट मार्केट भ्यालु भने पनि बेस मार्केट भ्यालु फर्मुला भनेको त यो हो है, करेन्ट मार्केट भ्यालु भने पनि बेस मार्केट भ्यालु भने पनि बेस डेटको लागि जहिले पनि सेम नै हुने गर्छ भनेर त्यो दिमागमा कन्सेप्ट राख्नु होला है त। अब त्यसपछि तपाईँले 6को बीमा चाहिँ के सोधेको छ भने तपाईँलाई what is the value of NEPSE index as on July 31। अब जुलाई 31को कुराकानी भएको छ है त। जुलाई 31मा तपाईँ हेर्न सक्नुहुन्छ market price of this stock as on July 31को लागि चाहिँ तपाईँलाई चाहिँ यहाँ प्राइस कति कति दिएको छ, 400, 500 र 600 दिएको छ है त। तपाईँले हेर्न सक्नुहुन्छ। अब जुलाईको अघि चाहिँ बेस डेटको सोधेको थियो, अब चाहिँ जुलाई 31 गतेको सोधेको छ है त। एउटै हो, यहाँ दुइटैमा सोधेको एउटै सोधेको छ। यो चाहिँ बेस डेटको सोधेको छ भने यो चाहिँ तपाईँलाई जुलाईको 31 गते 2021को सोधेको छ। त्यही भएर तपाईँलाई चाहिँ स्टक एउटै भएपछि स्टक एबिसी नै भयो, नम्बर अफ सेयर पनि 2000, 3000, 4 सेम माथि जे थियो यहाँले पनि सेम त्यही भयो। यति हो कि तपाईँको अब यसको चाहिँ प्राइस चाहिँ चेन्ज हुने भयो। अघि चाहिँ तपाईँको यहाँ माथि जो प्राइस राख्नु भएको थियो नि, यो प्राइस भनेको तपाईँको बेस डेटको प्राइस राख्नु भएको थियो भने अब यो चाहिँ कतिको प्राइस राख्नु पर्यो तपाईँले जुलाई 31 गतेको राख्नु पर्यो है त। त्यही भएर जुलाई 31 गतेको प्राइस भनेको 400, 500 र 600 दिएको छ है त। बाँकी सबै प्रोसेस हामीले बेस डेटको जस्तै। अब हामीले यहाँ के गर्न सकिन्छ त्यसपछि यो चाहिँ सेयर चाहिँ एन नै भएको है। बेस डेटको प्राइसले चाहिँ मैले P0 मानेको थियो भने अब जुलाई 31 गते 2021को प्राइसले चाहिँ मैले के माने, P1 माने है त हामीसँग। त्यसपछि चाहिँ अब यहाँ चाहिँ एन इन्टु P1 गर्नु है त। अब हामीले एन इन्टु P1 गऱ्यो भने यसको यहाँ कति कति एन्सर आउँछ, यसलाई इन्टु गऱ्यो भने चाहिँ यहाँ मसँग 8 लाख आउने भयो है त। त्यसै गरी फेरि हामीसँग अगाडि फेरि 300 इन्टु 500 गऱ्यो भने चाहिँ कति आउँछ यो चाहिँ हामीसँग है, 3000 इन्टु 500 गऱ्यो भने 15 लाख रुपियाँ आउने भयो। त्यसै गरी 4000 इन्टु 600 गऱ्यो भने यो चाहिँ 24 लाख रुपियाँ आउने भयो। यो सम्पूर्ण तपाईँले जोड्नु होला, 24मा 8 जोड्यो 32, 32मा 15 लाख जोड्यो भने यो 47 लाख रुपियाँ आउने भयो है, 47 लाख रुपियाँ आउने भयो। यो तपाईँको के भयो, यो पनि तपाईँको यहाँ चाहिँ मार्केट भ्यालु भयो, टोटल मार्केट भ्यालु भयो। यो चाहिँ बल्ल तपाईँको अब यसको पनि हामीलाई के सोधेको छ भने यसको पनि हाम्रो माथिको जस्तो नेप्से भ्यालु नै सोधेको छ। अब दिमागमा राख्नु, यो चाहिँ तपाईँको बेस डेटको सोधेको थियो भने यो चाहिँ तपाईँको कतिको सोधेको थियो, जुलाई 31 गते 2021को। अब तपाईँले लेख्ने फर्मुला लेख्नु पऱ्यो, माथिको जस्तै फर्मुला हेर्नु है, तपाईँ हेर्नुहोस् फर्मुला करेन्ट मार्केट भ्यालुको अपन बेस मार्केट भ्यालु। अब तपाईँको जुलाईको करेन्ट मार्केट भ्यालु भनेको कुन हो, जुलाईको होइन त, यो जुलाईको चाहिँ करेन्ट मार्केट भ्यालु भनेको चाहिँ यो 47 लाख रुपियाँ 4700को चाहिँ तपाईँको करेन्ट मार्केट भ्यालु भने बेस मार्केट भ्यालु भनेको कुन हुन्छ भने बेस मार्केट भ्यालु भनेको तपाईँ यो माथिको नै भयो अब है त। यो जिरोलाई नै के भन्छ बेस मार्केट। यो जिरोको तपाईँको जो 20 लाख रुपियाँ दिएको छ नि, यो नै तपाईँको के हुन्छ भने अब यसपछि जति पनि इयर आउँछ त P1 भयो, P1 पछि के आउँछ P2, P3, P4, P5, त्यो सबैको लागि जति पनि यसपछि जति पनि प्राइसहरू आउँछ नि तपाईँको, अनि त्यो सबैको लागि चाहिँ तपाईँको बेस भनेको चाहिँ यो 20 लाख रुपियाँ नै हुन्छ। अब त P1को तपाईँको करेन्ट मार्केट भ्यालु यो भएको अरे। अब त्यसपछि तपाईँको P2को छुट्टै करेन्ट मार्केट भ्यालु हुन्छ, P3को छुट्टै हुन्छ, P4को छुट्टै हुन्छ, P5को छुट्टै करेन्ट मार्केट भ्यालु हुन्छ, तर बेस चाहिँ सबैको लागि चाहिँ तपाईँको यही नै हुने गर्छ है त। त्यसो बुझ्नु होला। अब इन्टु तपाईँले यहाँ चाहिँ 100 गर्नुभयो भने यसको पनि एन्सर कति आउँछ त है त। तपाईँले क्यालकुलेटरमा युज गर्नु होला, जस्तो कि 47 लाख इन्टु 100 भाग 20 लाख तपाईँले गर्नुभयो भने यसको एन्सर आउँछ मसँग यहाँ चाहिँ 235 आउने भयो है त। यसै तपाईँले के सोधेको छ, यसको चाहिँ तपाईँलाई बीमा सोधेको थियो है त। अब त्यसपछि सीमा जाऊँ। सीमा चाहिँ हामीले हेर्न सकिन्छ क्वेसनमा के सोधेको छ भने सपोज अ न्यू स्टक, नयाँ stock D is listed in NEPSE with the के छ यहाँ चाहिँ 1000 share of stock है of 100 rupees each on July 31 2021 गरे। अब तपाईँको के यो माथिको जो तपाईँको नेप्से छ नि, यो नेप्से छ नि तपाईँको यो जे यहाँ हेरेर जुलाई 31 गते 2021 भनेको मतलब यही डेटमा, अब यो डेटमा तपाईँको जुलाई 21 गते 31 गते 2021मा के तपाईँको यहाँ के भएको छ अरे नयाँ स्टक के नयाँ स्टक जो डी के भएको छ अरे लिस्टेड भएको छ अरे है त। नेप्सेमा चाहिँ अब यो नेप्से छ नि, अब नेपाल स्टक छ नि, त्यसमा चाहिँ तपाईँको यहाँ तिनवटा स्टक थियो अरे, एबिसी छ, तिनवटा स्टक थियो अरे। अब तिनवटा स्टकमा चाहिँ तपाईँको एउटा स्टक डी पनि के भयो अरे, अब लिस्ट भयो अरे है त। तिन अब एबिसी पछि तपाईँको डी पनि आएको अरे क्या। अब डी भनेर सेयर आएपछि जसको प्राइस कति, त्यसमा चाहिँ कति सेयर दिएको छ, 1000 सेयर दिएको छ। यो डीको लागि चाहिँ सेयर भनेको 1000 दिएको छ भने त्यसको लागि प्राइस भनेको कति दिएको छ, यहाँ चाहिँ हामीलाई 100 दिएको, यसको प्राइस चाहिँ हामीलाई 100 दिएको छ। अब तपाईँको नयाँ सेयर थप्यो, नयाँ स्टक थपेपछि, नयाँ स्टकको नयाँ सेयर र नयाँ प्राइस थपेपछि अब तपाईँको यो मार्केट भ्यालु पनि के आउँछ, नयाँ आउँछ है त। नयाँ मार्केट भ्यालु आएपछि अब तपाईँलाई त्यसपछि क्वेसनमा के सोधेको छ भने what is the adjusted value of market capitalization. त्यसो भए एडजस्टेड भ्यालु कति हुन्छ तपाईँले निकाल्नु भन्छ। यहाँ के सोध्यो, एडजस्टेड भ्यालु है त, एडजस्टेड भ्यालु अफ मार्केट। अब बुझ्नु है त तपाईँले हेर्नु, अब यो एडजस्टेड भ्यालु अफ मार्केट भयो भने हामीले के भने त, यहाँ अलिकति एउटा कुरा छुटेको छ एडजस्टेड, यहाँ एउटा कुरा छुटेको छ, यहाँ एडजस्टेड, यहाँ चाहिँ के छ बेस भ्यालु है त। हामीसँग तपाईँले क्वेसनमा सोधेछ, यहाँ क्वेसनमा एडजस्टेड बेस भ्यालु छ, यहाँ चाहिँ एडजस्टेड बेस भ्यालु भनेर सोधेछ मार्केटको। तपाईँलाई यसलाई चाहिँ कसरी सल्भ गर्न सक्नुहुन्छ भने तपाईँले ध्यान सुन्नु है। अब यस्तो बुझ्नु होला, अब तपाईँसँग एडजस्टेड बेस भ्यालु भनेको फर्मुला के छ भने तपाईँको है त, यसको फर्मुला हामीले निकाल्न पर्यो। यसको फर्मुला तपाईँले जो निकाल्नुहुन्छ नि, यसको फर्मुला चाहिँ के छ, एडजस्टेड बेस भ्यालुको फर्मुला भनेको हामीसँग के छ भने न्यू है मार्केट भ्यालु राख्न पर्यो हामीसँग है, न्यू मार्केट भ्यालु राख्न पर्यो कति गतेको, अन जुलाईको है, जुलाईमा थपेको त्यो जुलाईको राख्नु, जुलाई 31 गते 2021 को हुने भयो। त्यसै गरी फेरि तपाईँले यहाँ के गर्नु पर्यो, फेरि ओल्ड मार्केट भ्यालु राख्नु पर्यो तपाईँले है त। ओल्ड मार्केट भ्यालु भनेको कतिको, फेरि जुलाई तपाईँको कति 31 गते 2021 को राख्नु होला। इन्टु तपाईँले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने प्रिभियस तपाईँको प्रिभियस बेस भ्यालु राख्नु हुन्छ तपाईँले हेर्नु होला, बेस भ्यालु तपाईँले राख्नु होला। अब के बुझ्नु होला तपाईँले भने यो ओल्ड मार्केट भ्यालु जुलाई 31 2021 को है त, 21 को लागि तपाईँले ओल्ड मार्केट भ्यालु के भन्छ भने तपाईँको जुलाईको है त, जुलाई 31 गतेको यो चाहिँ तपाईँको यो हो गरे है त। यो चाहिँ तपाईँको के हो, ओल्ड मार्केट भ्यालु है त। ओल्ड मार्केट भ्यालु भनेको जुलाईको 31 गते 2021 को चाहिँ यो भयो 47,000 लाख भयो है, 47 लाख। मैले चाहिँ तल चाहिँ 47 लाख मैले यहाँ लेखिदिएँ। अब यो न्यू मार्केट भ्यालु भनेको मतलब तपाईँको अब नयाँ सेयर थप्यो नि, नयाँ सेयर थपेपछि नयाँ मार्केट भ्यालु आउनुभयो कि तपाईँले। यो चाहिँ तपाईँले निकाल्दा चाहिँ कसरी निकाल्न सकिन्छ भने वर्किङ नोटमा तपाईँले है त, यहाँ वर्किङ नोटमा तपाईँले चाहिँ यहाँ चाहिँ न्यू मार्केट भ्यालु है, न्यू मार्केट तपाईँले यहाँ चाहिँ भ्यालु लेख्नु होला, न्यू मार्केट भ्यालु बराबर है त। तपाईँको पुरानो सेयर कति थियो है, पुरानो सेयर तपाईँको एबिसी मात्रै थियो। अब यसमा चाहिँ तपाईँ के भयो, नयाँ सेयर तपाईँको डी थपेको अरे के होइन त। पुरानो सेयरको तपाईँले के गर्नुभएको थियो, पुरानो सेयरको तपाईँको चाहिँ 2000 इन्टु तपाईँको त्यसको रेट चाहिँ तपाईँले 400 गरेको थियो। त्यसै फेरि 3000 इन्टु तपाईँले चाहिँ फेरि त्यसको रेट 500 गरेको थियो है। त्यसपछि तपाईँ फेरि तपाईँले 4000 इन्टु छ के अरे 600 गरेको थियो। यति चाहिँ तपाईँको पुरानो सेयरको भ्यालु, यतिबाट तपाईँको चाहिँ के आउँछ, 47 लाख आउँछ। अब त्यहाँ के थपेको तपाईँको डी थपेको अरे के, डीको चाहिँ कति सेयर दिएको छ अरे, 1000 सेयर दिएको छ है। डीको लागि चाहिँ 1000 सेयर, पैसा चाहिँ कति दिएको छ यहाँ चाहिँ 100 दिएको छ है त। पैसा चाहिँ कति दिएको छ, इन्टु 100 दिएको छ है। त्यसरी बुझ्नु होला। अब यसरी बुझ्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसपछि तपाईँले है, तपाईँलाई हामीले के निकाल्नुपर्छ, नयाँ मार्केट भ्यालु निकाल्न पऱ्यो है त। यो तपाईँको 8 लाख नै भयो, यो तपाईँको 15 लाख नै भयो, यो तपाईँको के भयो भने तपाईँको 24 लाख नै भयो, यो तपाईँको के छ भने नयाँ चाहिँ तपाईँको यो चाहिँ 1 लाख भयो गरेको है। तपाईँको नयाँ कति भयो, 1 लाख थप्ने गरे। अब 1 लाख थप्ने बित्तिकै तपाईँको कति आउँछ, 48 लाख रुपियाँ आउनु भयो। सेम यही क्वेसन हो, यही क्वेसन हो तपाईँको यो जुलाई, यो पनि जुलाईको हो, यो पनि तपाईँको के हो, जुलाईको नै हो। यो मार्केट भ्यालु यो छ नि, यो पनि कतिको, यो पनि जुलाईको नै हो, जुलाई 31 गते 2021 को नै हो यो पनि। तर के छ भने यो चाहिँ तपाईँको पुरानो ओल्ड मार्केट भ्यालु छ नि जुलाईको, यो चाहिँ तपाईँ एबिसी तिनवटा स्टकको थियो भने अब नयाँ चाहिँ तपाईँको एउटा डी थपेको कि डी थपेपछि तपाईँको यति पुग्यो अरे त है। तपाईँले यसलाई पनि यसलाई आएको तरिका तपाईँले टेबलमा बनाउन सक्नुहुन्छ। तपाईँले एबिसिडी भनेर तपाईँले स्टक लेख्नु पऱ्यो, त्यसको सेयर लेख्दा चाहिँ हामीले चाहिँ यहाँ 2000, 3000, 4000 गरेर डीको तपाईँले 5000, सरी 1000 गर्न सक्नुहुन्छ। यसको प्राइस तपाईँले लेख्दा कसरी लेख्न सक्नुहुन्छ, 400, 500, 600 र यहाँ पनि 100 लेखेर तपाईँले एन इन्टु पी वानको हिसाबले तपाईँले सबै निकालेर पनि तपाईँले यसो पनि निकाल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले डाइरेक्टबाट गरेको, टेबलबाट गरेको यस्तो निकाल्नु तपाईँले है त। यति हो कि यो पनि जुलाईको नै हो, यो पनि जुलाईको हो। तर यो चाहिँ यो जो जुलाईको छ नि, यो चाहिँ ओल्ड भनेको मतलब तपाईँको एबिसी है त, नयाँ सेयर नथप्दाको मार्केट भ्यालु भयो र यो मार्केट भ्यालु जो जुलाईको छ नि त्यो चाहिँ नयाँ सेयर थपेपछि, डीको सेयर थपेपछि आएको है त। यो भयो। यहाँ चाहिँ हामीले कति राखिन्छ भने 48 लाख रुपिस राखिन्छ इन्टु तपाईँको चाहिँ यहाँ चाहिँ प्रिभियस बेस भ्यालु भनेको, प्रिभियसको बेस भ्यालु भनेको यो चाहिँ 20 लाख रुपियाँ है त। 20 लाख रुपियाँ तपाईँले यहाँ चाहिँ इन्टु गरिदिनु होला है त। यहाँ 20 लाख रुपियाँले यहाँ तपाईँले राखिदिनु होला। अब यसको एन्सर कति आउँछ त?
है त। ल, यसको एन्सर आउँछ मसँग 48 लाख इन्टु 20 लाख है भाग 47 लाख गर्नु होला। यसको एन्सर मसँग यहाँ आउँछ 2042553 आयो, 0.19 आयो। यसरी हामीले के निकाल्न सकिन्छ भने एडजस्टेड बेस भ्यालु निकाल्नु पर्छ। तपाईँलाई कुनै पनि नेप्स स्टकहरूमा है, नेप्सेको स्टकहरूमा यदि नयाँ सेयर थपेको छ भने यसरी तपाईँलाई चाहिँ एडजस्टेड बेस भ्यालु चाहिँ निकाल्न पर्ने हुन्छ। किनभने यसले चाहिँ के गर्छ भने तपाईँको जो बेस भ्यालु यसको किन आवश्यकता छ भने, किनभने यसले चाहिँ हाम्रो के गर्छ, नेप्सीको जो इन्डेक्सको भ्यालु हुन्छ त्यसलाई चाहिँ के गर्छ अरे मेन्टेन राख्नेमा के गर्छ अरे एउटै लेभलमा, सेम लेभलमा राख्न के गर्छ यसले चाहिँ हेल्प गरिराखेको हुन्छ। त्यही भएर चाहिँ नयाँ सेयर थप्ने बित्तिकै तपाईँ एडजस्टेड बेस भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ है त। यसलाई चाहिँ हामीले यसरी सल्भ गर्न सकिन्छ है त। अब क्वेसन नम्बर।